चाहन्छौँ। FC Chitwan walking in the Dasharath Stadium, perhaps for the last time. First is the temperature check that we do. So far, nobody has exceeded the normal temperature here, which means
दर्शकवृन्द देख्न सक्छौँ FC Chitwan white and blue किटमा खेलिरहेको छ भने फुल रेड किटमा खेलिरहेको छ काठमाडौँ रेजर्स।
काठमाडौँ रेजर्सको लागि यो अवसर रहेको छ। खुकुरी नेपाल। अघिल्लो खेलमा उत्कृष्ट प्रदर्शनी रहेको थियो काठमाडौँको। काठमाडौँलाई आज अर्को जितको आवश्यकता रहनेछ शीर्ष स्थानमा जानको लागि भने चितवनलाई यो आजको खेल प्रतिष्ठाको खेल रहेको छ।
त्यसै गरी लाइनअप देख्न सक्छौँ हामी 4-2-3-1 को लाइनअप रहेको छ एफसी चितवनको।
तामाङ आज क्याप्टेनको रूपमा रहनेछन् भने आज विनय श्रेष्ठलाई मौका दिएका छन् प्रशिक्षकले। सन्जोग राई, फ्लोरेन कुवारा, छिरिङ गुरुङ, मेसुके उलमाउ आज फरवर्डको रूपमा रहनेछन्। विश्वास श्रेष्ठ लेफ्ट विङ्गरको रूपमा।
रेड जर्सीमा। A game to retain the pride for FC Chitwan र Kathmandu Rangers can go top of the table. यदि यो खेल काठमाडौँ रेजर्सले जित्छ भने विगतका खेलहरू निकै नै रोमाञ्चक रहेको थियो, स्पेसली काठमाडौँ भर्सेस विराटनगरको त्यो खेल जसले काठमाडौँ रेजर्सलाई टप 4मा आफ्नो स्थान बनाउन मद्दत गरेको थियो। 5-4 9 गोल थ्रिलर रहेको थियो। यसैबीच सुरुवाती दौरमा अट्याक गर्ने क्रममा रहेको छ काठमाडौँ रेजर्स। थ्रो इन भने रहेको छ चितवनको लागि।
यो पहिलो कर्नर खेलको एफसी चितवनको लागि अवसर रहन सक्छ। सुरुवाती समयमा नै शिशिर लेखी पनि मनिष आएका छन्। मनिष थापा यो कर्नर किक लिनको लागि पहिलो कर्नर किक चितवनको लागि राइट साइडबाट रेडी देखिन्छ बक्समा खेलाडीहरू। लङ बल यो बक्समा
सकेनन्। थ्रो इन रहेको छ चितवनको लागि।
एफसी चितवन बिस्तारै खेलमा फर्किने प्रयासमा रहेको छ। बिस्तारै ट्युनिङ हुँदैछ यो टिम र अट्याकमा देखिएको छ शबान।
राम्रो ब्याक फ्लिप गरिदिएका थिए तर उनका टिममेटले रिड गर्न सकेनन्। राम्रो recovery Amit Tamang on the ball from the left flank अगाडि बढाउने क्रममा रहेका छन्। सुदीप शिक्षाकारको यो राम्रो क्लियरेन्स झन्डै हाम्रो क्यामेरा पर्सन लागेको थियो त्यहाँ। लकी भन्छु म हाम्रो क्यामेरा पर्सन त्यति नजिकबाट खेल निहालिरहेका छन्।
र यो अट्याकको अवसर थियो चितवनलाई, रिकभरी गर्दै काठमाडौँको टिम आशिष विश्वास उदास आज स्टार्टिङ इलेभेनमा खेल्दैछन्। विश्वास श्रेष्ठ लेफ्ट ब्याक खेलिरहेका थिए, आज लेफ्ट विङ्गर खेलिरहेका छन्। उनको क्रस सुकेको लागि
रुडी जोनाथन एम्बाकपको राम्रो इन्टरसेप्सन रहेको थियो, नत्र भए मेसुकी क्लियर थिए गोल बल एफसी चितवन। र केही मिनट यता अभिनव राम्रो प्रेसर बनाउन सफल भइरहेको छ एफसी चितवन काठमाडौँ रेजर्समाथि।
देखिरहेका छौँ बिस्तारै खेलमा फर्किने प्रयास रहेको छ एफसी चितवनको र बिस्तारै ट्युनिङ भइरहेका छन् खेलाडीहरू। मनिष थापा कर्नर किक लिनका लागि पुगेका छन्। सेट पिस टेकरको रूपमा आज मनिष रहेका छन्।
विश्वास श्रेष्ठको पनि तारिफ गर्नुपर्ने हुन्छ, क्रस हुन दिएनन्, बललाई डिफेन्ड गरिदिए। यसैबीच corner for FC Chitwan. Jump भने देख्न सकेका थियौँ। सुनिल श्रेष्ठ आज निकै नै सुरुवाती मिनटदेखि बलमा देख्न सकिरहेका छौँ।
सुनिल श्रेष्ठ आज सबैभन्दा इफेक्टिभ खेलाडी देखिएका छन् चितवनको लागि। र राइट साइडबाट हामी धेरै क्रसेसहरू पाइरहेका छौँ। अमित तामाङ पनि त्यतिकै उत्कृष्ट देखिएका छन्, तर त्यति अपर्च्युनिटिज पाएका छैनन्। आफूले पाएको अवसरहरूलाई जस्टिफाई भने गर्दैछन्। मनिष फेरि एकपटक कर्नर किकमा लेफ्ट साइडबाट
क्लियरेन्स भएको थियो, मौका रहेको थियो। राजन लोप, सुदीप शिखराकार
राजीवको चेस्ट कन्ट्रोल्स सेन्टिमिटरमा आशिषलाई दिए। विश्वास उदास विश्वास श्रेष्ठलाई दिएका छन्। तीव्र गतिमा बल अगाडि बढाउने क्रममा राम्रो पास, अवसर फेरि पनि सन्जोग, कुनै गल्ती गरेनन् सन्जोग राईले। दुई गोलको अग्रता काठमाडौँ रेन्जर्स फुटबल क्लबका लागि खेलको 33औं मिनटमा। निकै राम्रो कम्बिनेसन थियो। विश्वास उदासले विश्वास श्रेष्ठलाई दिएका थिए। राम्रो ड्रिबल गर्दै बल अगाडि फिड गरेका थिए विश्वास श्रेष्ठले। शिशिर लेखी, त्यसैगरी जोस प्रिन्स कार्की पनि अगाडि थियो। लङ बल आएको थियो र अन्तत यस बललाई उत्कृष्ट फिनिस गरिदिए। सुनिल श्रेष्ठको क्रस थियो, सेभ गरेका थिए विनयले। रिबाउन्ड बलमा भली सट मार्फत
आफ्नो खेलाडीहरूलाई सिक्योर गर्ने मनसायमा इन्जरी कन्सर्नबाट बच्ने प्रयास गर्दै काठमाडौँको टिम र आफ्ना महत्त्वपूर्ण खेलाडीहरूलाई सेभ गर्दै सन्जोग राई अर्का एक उत्कृष्ट खेलाडी जो नेपाली टिममा इमर्ज हुँदैछ, नेपाली टिममा उदयमान रहिरहेका छन्। छिरिङ गुरुङ सँगसँगै रहेका छन्। यसका साथै दोस्रो हाफको सुरुवात रातो जर्सीमा काठमाडौँको टिम, सेतो जर्सीमा एफसी चितवनको टिम दुई रहेका छन्। शिशिर लेखी उनको राइट खुट्टामा आएको थियो बल र कनेक्ट गर्न सकेनन् बलसँग। उनले लेफ्ट साइडले आउटसाइड फुटले पनि हान्न सक्थे।
हाफ भली हान्न चाहन्थे शिशिर।
र यो सब्स्टिट्युसन सर्वप्रथम
जोस प्रिन्सको ठाउँमा गोरान मैदान प्रवेश गरेको अवस्था छ एफसी चितवनका लागि।
र अर्को सब्स्टिट्युसन हुन गइरहेको छ जुन काठमाडौँको रहेको छ। सुधीर राईको स्थानमा अन्जन राई मैदान प्रवेश गर्नेछन् भने सन्जोग राईको स्थानमा जर्सी नम्बर 12 का गर्दै क्रस गर्न चाहेका थिए सायद उनी।
अन्तिम मिनट यो खेलमा फर्कनका लागि एफसी चितवनसँग मात्र आधा मिनटको समय बाँकी र त्यसपछि केही मिनट इन्जुरी टाइमका रूपमा बाँकी रहेको छ।
काठमाडौँ रेन्जर्स लिगको शीर्ष स्थानमा रहेको छ र शीर्ष स्थानमा नै प्लेअफ्सतिर जाने मनसायमा रहनेछ। एउटा छुट्टै मोराल रहन्छ सञ्जीव, जब तपाईँ फर्स्ट टिम यानि शीर्ष स्थानमा रहेको टिमको रूपमा जानुहुन्छ, एउटा छुट्टै कन्फिडेन्स रहन्छ टिममा।
ਜਾ ਬੱਸ ਤੇ ਮੌਸਮ ਬਿਠਾ ਦਿੰਦਾ ਇਹਨੂੰ।
यो क्रस बक्समा फर्स्ट साइडमा शिशिर लेखी कन्ट्रोल गर्न सकेन बललाई, अवसर खोज्दै चितवन अन्तिम अट्याक हुन सक्छ चितवनको लागि।
ਗੁਰੇ ਲੈ ਤੇ ਲਾ ਗੋਲ ਦਾ ਚੰਗਾ।
रुडीको लङ बल यो विनय श्रेष्ठ क्लियरेन्स गर्दै र
ਇਹ ਦੰਦ ਜਿਹੜੇ ਚੌਂਕ ਵਾਲਾ ਨਾ, ਉਹ ਕਿੱਧਰ ਗਿਆ?
फेरि लड्न पुगेका छन् विनय श्रेष्ठ। कन्टिन्यू गर्न खेलपछि कम्फर्टेबल पोजिसनमा भने पक्कै पनि रहने छैनन्।
ਹੋ ਜਾ ਲੋਡਿੰਗ ਹੈ। ਜਿੰਨੀ ਲੋਡ ਹੀ ਹੁੰਦੀ।
आज डेब्यू खेल हो विनय श्रेष्ठको र पहिलो खेलमा जित निकाल्ने गोलकिपरको रूपमा स्थापित बन्न सक्छन्, तर इन्जर्ड हुन सक्छन् यो
ਉਹ ਯਾਰ।
एफसी
प्रतियोगिताका लागि।
ਆਹ ਲਾਈਵ ਲੱਗਾ ਸੀ ਨਾ ਅੱਜ, ਕੱਲ ਕਿਹੜੀ ਜਿੱਤੀ?
चितवनका दुई खेलाडीसँग पुगेका थिए फिजियोथेरापिस्ट राजु दाहाल अहिले
ਨਹੀਂ, ਇਹ ਤੇ ਬਹੁਤ ਤਰ੍ਹਾਂ ਦਾ ਹੀ ਹੈ, ਇਹ ਨੇਪਾਲ ਤੋਂ ਹੀ ਹੈ।
ਉਹ ਹੁੰਦੇ ਮੈਨੂੰ ਪਤਾ ਅੱਗੇ ਨਾ ਕਹੀਦਾ ਜਿੱਦਾਂ ਆਪਣੇ PSL ਹੁੰਦੇ, ਉੱਥੇ ਉਹਨਾਂ ਦੇ ਹੁੰਦੇ ਆ ਕੋਈ ਆਪਸੀ ਮੈਚ ਮੂਚ,
उपचारका लागि आइपुगेका छन्।
र यो अन्तिम अन्तिम सेकेन्ड्सहरू सम्भवतः यो लङ बल पछि, गोल किक पछि, यो फ्री किक पछि रेफ्रीको विसल बज्नेछ र खुकुरी एनएसएलको पहिलो संस्करणको राउन्ड रबिनको स्टेज सकिनेछ।
ਉਹਨਾਂ ਨਾਲ ਵੇਖ ਲੈਣਾ ਉਹਨਾਂ ਨੂੰ ਵੀ।
राजीव लोप्तान सिधै नै ल्यान्ड हुन पुगेका थिए विनय श्रेष्ठको जिउमाथि। शबान उनी बल दिन चाहन्थे सीमान्तलाई। यो अफसाइड पोजिसनमा प्रेजेन्ट कार्ड पाउनेछन् प्रेजेन्टले। आफ्टर विसल, अफसाइडको विसल ब्लो गरेपछि प्रहार गरेका थिए प्रेजेन्टले। तसर्थ येलो कार्ड दिए प्रेजेन्ट तामाङलाई रेफ्री नवेन्द्र महर्जनले।
ਅੱਗੇ ਜਾਣਾ ਮੈਂ ਵੀ ਲੋਏ।
पटक पटकको असफलतापछि उनी फ्रस्ट्रेटेड देखिए सायद। येलो कार्ड प्रेजेन्ट तामाङले। अन्तिम अट्याक चितवनको लागि।
ਨਹੀਂ ਨਹੀਂ ਨਹੀਂ, ਮੇਰੀ ਛਾਤੀ ਦੇ ਵਿੱਚ ਨਾ ਜਿਹੜੀ ਪਿੱਠ ਦੀ, ਮੇਰੀ ਛਾਤੀ ਦੀ ਪਿੱਠ ਦੀ
अवसर राइट साइडमा शबान।
निकै निकै नै मेहनती खेलाडी हुन् शबान।